टूटना तकलीफ नहीं देता,
टूटना तकलीफ नहीं देता।
नहीं देता। ये टूटना तकलीफ नहीं देता, टूट के जुड़े रहना तकलीफ देता है।
वाह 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 वाह।
Welcome back to Bimal Sir ji YouTube channel. This is question number 8D, exercise 7.3, matrices chapter, unit 7, Vedant Excel in optional mathematics class 10. Class 10 को फंक्शंस, पोलिनोमियल्स, ट्रिगोनोमेट्री र भेक्टर्स च्याप्टर कम्प्लिटली पुरा भइसकेको छ र म्याट्रिक्स अब लास्टतिर छ र बाँकीको जति पनि एक्सर्साइज छ क्लास 10 को सबैको स्टार्टिङ च्याप्टरहरू है 0.1 सबैको कम्प्लिट छ, प्लेलिस्ट तयार छ, गएर हेर्नुहोला। र क्लास 9 को भने सबै किताबकै सल्युसन्स A to Z यो युट्युब च्यानलमा छ र www.bimalsirji.blogspot.com वेबसाइटमा इन्डेक्स INDEX index type गरेर पनि पुरै क्लास 9 को सल्युसन्स हेर्न सक्नुहुनेछ। भिडियो क्वालिटी राम्रो हेर्नको लागि 720 पिक्सेल सिलेक्ट गर्नुहोला युट्युबमा। र यहाँहरूमध्ये कतिजनाले गुगलमा विमल सर मात्र लेखेर सर्च गर्नुभएको छ। विमल सर लेखेर सर्च गर्दाखेरि यो Bimal Sirji YouTube channel top लिस्टमा आउँछ कि आउँदैन एकचोटि अवश्य कन्फर्म गर्नुहोला। र यो युट्युब च्यानलको भाइरल भिडियो यदि हेर्नु छ भने विमल सर सर्ट स्पिच लेखेर सर्च गर्नुहोला। 294,000 भ्युज है, यति भ्युज छ। र बाँकीको यो जति टपिक छ यो सबै इम्पोर्टेन्ट टपिक छ, एकचोटि होइन यो सबै युट्युबमा सर्च गरेर हेर्नुहोला है, आवश्यक छ भने हेर्नुहोस्, छैन भने जसलाई आवश्यक लाग्छ तिनीहरूलाई सेयर गरिदिनु होला। हाम्रो क्वेसन यहाँ के छ भने अब solve the following equation by matrix method. ABC भइसकेको छ, डी नम्बर, यहाँ डी नम्बरमा हाम्रो solution x is equal to 2 by 3y छ है, and 4x minus 3y is equal to 1 छ। तपाईले यसलाई हैन मल्टिप्लाई गर्नु भने यतातिर मल्टिप्लाई गर्नु के हुन्छ, 3x, यो 3x यतातिर अनि is equal to यो 2y हुन्छ। र यसलाई तपाईले अझै हैन यसलाई इम्प्लाइज गरेर एकै लाइनमा लेख्न सक्नुहुन्छ। यसलाई 3x अनि 2y यतातिर गयो भने के हुन्छ, minus 2y is equal to 0 भयो ल। त हाम्रो यो पहिलाको इक्वेसन, यो इक्वेसन हैन, यसलाई 1 मानिदिनुहोस्, यसलाई 2 मानिदिनुहोस्, केही छैन, 1 2 नमान्दा नि हुन्छ ल हाम्रो। यसलाई हटा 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 हटा।
जे नहीं करू।
अब एकरा नाउ है writing the given equation in matrix form. लिख ले एप्पल बल एप्पल मम्मी के कहे चेक करला चाहे अपने से मिला हेन गन। अब इंक लिखना साइड लिखना इंक वाला सब। Writing the given equation in matrix form, यसलाई म्याट्रिक्स फर्ममा लेख्दाखेरि है हामीले यो भएन, यो क्वेसनलाई यो यहाँबाट यो एक्सको कोएफिसिएन्ट 4 छ त 4 लेखिदिनुहोस्, होइन भने यो त सुरुवाला यो छ नि त यो लेखिदिनुहोस् न, केही फरक पर्दैन ल, कन्फ्युज नहुनुहोस्। यो सुरुवाला यो छ त सुरुवालाको 3 भयो अनि यो -2 छ सुरुवालाको यो, अनि एक्सको वाइको कोएफिसिएन्ट -2 छ, यसको 3 छ र यो वालाको सेकेन्ड वालाको के छ 4 छ, यो 4 हो अनि यो वाइको कोएफिसिएन्ट -3 छ। अनि तपाईँले ब्राकेटमा यहाँ एक्स कामा वाइ लेखिदिनुहोस् है, अनि is equal to यो फर्स्टमा त हामीले यो लेखेको छ नि यो वाला होइन, त यसको यो 0 अनि सेकेन्डमा यो वाला लेखेको थियो यसको 1 यहाँ लेखिदिनुहोस्। और है कस्तो हल्यो ए, यसलाई ए यसलाई एक्स लेखिदिनुहोस्, एएक्स is equal to जो न लेख्न इङ्कमा लेख्न आइएनके इङ्क लेख्न सानो जो न लिखेर जो न लिख के मम्मीको देखा दिए हमरा देखा, अनि यसलाई सी मानिदिनुहोस्, यसलाई इक्वेसन 1 भयो है। वेयर ए बिच बिचमा एउटा चेक गरिदियो देखो कति लेखेर लेखेर, where A is equal to यो ए हो है 3 -2 4 -3, अनि यो एक्स यतातिर के छ हाम्रो एक्स कमा यो वाइ है, एक्स एक्स वाइ छ ल, अनि यो सी भनेको 0 1 छ। ल ध्यान दिनुहोला, जुन सुरुमा लेख्नुभएको छ यहाँ त्यही सुरुवाला यो लेखिन्छ। सुरुमा यदि म 4 -3 यहाँ लेखेको भए तब 1 अनि 0 लेख्नु पर्थ्यो है। अब यसको डिटर्मिनेन्ट निकाल्नुहोस्। A determinant is equal to, एकछिन यो हलिरहेको छ, यसको तल मलाई सपोर्ट चाहिन्छ। अनि यसको डिटर्मिनेन्टको लागि 3 -2 4 -3, यसलाई मल्टिप्लाई गर्नु कति आउँछ? 3 3 9 -9 है, यो एउटा माइनस छ अनि प्लस माइनस हुन्छ ल, माइनस। अब यसलाई मल्टिप्लाई गरेर कति आउँछ? 4 2 8 -8।
Apple by cat एक feet.
निमन से लिख, फेरि लिख त साइड लिख, बढ़िया से राइटिङ बढ़िया करके लिख। -9 minus minus plus 8, त हाम्रो यो -9 प्लस 8 भनेको -1 हुन्छ है। र which is not equal 0, यो not equal 0 छ। त यहाँ लेख्नुहोस्
D D D
since A determinant is not equal to 0, ल यो 0 त छैन, त के हुन्छ? ए इन्भर्स एक्जिस्ट गर्छ, A inverse exist and the given system has unique solution भनेर लेख्न सक्नुहुन्छ। अनि यहाँ यदि ए इन्भर्स एक्जिस्ट गर्छ भने ए इन्भर्स डाइरेक्ट लेखिदिनुहोस्। A inverse is equal to 1 by determinant of A अनि adjoint A। 1 by A determinant भनेको हाम्रो -1 छ र एडजोइन्ट ए भनेको हामीले त्यसलाई ए मानेको छौँ नि, यसलाई इन्टरचेन्ज गर्नुहोस्, यो तल यो माथि, त -3 गयो माथि अनि यो 3 वाला यता तल आयो र यसको साइन -2 छ त +2 लेखिदिनुहोस् र +4 छ भने -4 गरिदिनुहोस् ल, साइन चेन्ज गर्ने यसको।
Papa, Kiki, Ayo,
लिख ठिक छ। यसलाई सल्युसन गर्नुभयो भने यो 1 डिभाइड 1 हुन्छ है, 1 डिभाइड 1 र यो -1 चाहिँ नि यताभित्र मल्टिप्लाई गर्नुभयो भने यो कति हुन्छ? +3 है, यो +3 भइहाल्छ,
O O O.
यो +3 भइहाल्छ। अनि यो माइनसलाई यतातिर गयो भने के हुन्छ? सब माइनस दिनुभन्दा राम्रो अहिले यसलाई यस्तै माइनस अगाडि नै लेखिदिनुहोस् ल, पछि हामीले साइन चेन्ज गरिदिनु ल। अनि यो -3 थियो -3 लेखिदिनुहोस्, यसलाई 2 लेखिदिनुहोस् जस्ताको त्यस्तै, यसलाई -4 जस्ताको त्यस्तै 3 यस्तै गरिदिनुहोस् ल, फरक पर्दैन, साइन चेन्ज गर्दा पनि यहाँ फरक पर्दैन, लास्टमा गर्दा पनि फरक पर्दैन ल, म लास्टमै गर्छु। अब यति गर्दा पछि है फ्रम इक्वेसन 1, यो इक्वेसन 1बाट के लेख्न सकिन्छ त? एक्स is equal to है यो ए इन्भर्स लेख्न सकिन्छ, ए इन्भर्स सी लेख्न सकिन्छ यहाँबाट। कसरी? यो एएक्स छ नि, AX is equal to C छ, त यहाँ X is equal to C by A आउँछ यहाँ तल ए को पावर के पनि छ भने +1 हुन्छ है, 1 + 1। यो माथि गयो भने ए को पावर -1 हुन्छ र सी ए इन्भर्स सी है, त्यही भएर यहाँ छ is equal to ए इन्भर्समा हाम्रो यो -3 2 -4 र 3 छ। अनि सी भनेको के छ हाम्रो? सी भनेको यो 0 1 छ, यो सी छ है 0 1। यसलाई हामीले यदि माइनसलाई जस्तो त्यसै छोडिदिनुहोस्, यो रोलाई योसँग कमन मल्टिप्लाई गर्नुभयो भने जो न लेख्न कहिले टेन्सन दिएछ, जो न व्हाइट बोर्ड लेख्न यसलाई योसँग मल्टिप्लाई गर्दा -3 इन्टु 0 0 प्लस 2 इन्टु 1 2, यसलाई योसँग मल्टिप्लाई, यो रोलाई यो कलमसँग -4 इन्टु 0 0 अनि प्लस 3 1 जा 3, माइनस जस्ताको त्यस्तै 0 प्लस 2 2 अनि 3। अब यो त माइनसभित्र मल्टिप्लाई गऱ्यो भने के आउँछ? -2 -3 -2 र -3। हाम्रो एन्सरमा के छ? ओहो हो हो हो, कति नम्बरको एन्सर यो? 8 नम्बरमा मैले कुन गरिदिएको छु? एबिसिडी। हामीले 7 को गरेको 8 को गरिदिरहेको छु म यहाँ। मिस्टेकले मैले है 8 नम्बरको मैले गरिदिएको डी नम्बर थियो तेरी कहीँका, अहिले त मलाई 7मै थिएँ म त।
ल मिस्टेकले भिडियो बन्यो है, 7मै थिएँ, 8को मैले डी नम्बर मैले गरिदिएँ। 8को डीमा के छ मेरो -2 -3 छ। ल केही छैन, यो भिडियोलाई म यही स्टप गरिदिन्छु, केलाई पुरा गरिदिउँ म। ल है केही छैन, अब यहाँबाट मैले गरिदिएँ त यो पार्ट मैले है पुरै गरिदिन्छु, यहाँसम्म गरिदिन्छु। ल -2 -3 छ यहाँ 8 नम्बरको, 8 नम्बरमा के छ -2 -3 छ है आन्सर। ल किताबमा ठिकै छ, त्यही भएर हामीले यहाँ के गर्न पाइयो त, यसलाई तपाईँले यहाँ यो यक्स, यसलाई यो भनेको यक्स भनेको त यक्स why छ, that is x y is equal to के आयो -2 -3 आयो है। Therefore x is equal to -2 y is equal to -3 और तपाईँले ब्राकेटमा -2 -3 लेख्न सक्नुहुन्छ यहाँ -2 -3। ल अब 8को ई नम्बर नै गर्नुपर्छ। अब 8को ई नम्बर, 8को ई, ल अब 8को ई भयो त 8को डी भयो त 8को ई गर्ने है। 8को ईमा सल्युसन है। हेयर के के छ यहाँ 8 नम्बरमा, 8 नम्बरमा हाम्रो यो भएको छैन है, यो भएको छ, यहाँ टिक लाउनु पर्छ। म यहाँबाट है सार्दैछु। X minus 2y, x minus 2y is equal to -7 छ र एन्ड ल अर्को के छ हाम्रो 3x by 5, 3x by 5, 3x by 5 plus 7y by 5, 5 is equal to +1 छ है। यसलाई सल्भ गर्नुभयो भने और तपाईँको यो 5 चाहिँ एलसिएम आउँछ 5, यहाँ तल आउँछ 5 है, अनि माथि बस्छ 3x plus 7y is equal to 1। Therefore यसलाई तपाईँले यो 5लाई यता मल्टिप्लाई हुन्छ, यानि कि 3x plus 7y is equal to यो 5 1 5 यसरी हुन्छ। ल त्यही भएर हाम्रो एउटा यो छ एउटा यो छ इक्वेसन। ल अब writing the given equation in matrix form, matrix फर्ममा लेख्ने। अब यसलाई त म्याट्रिक्स फर्ममा के हुन्छ भने यसको यक्सको कोएफिसिएन्ट छ +1 अनि वाइको कोएफिसिएन्ट छ -2, यतातिर यक्सको कोएफिसिएन्ट छ +3, वाइको कोएफिसिएन्ट छ +7 अनि यो है यसमा एक्स why लेखिदिनुहोस् is equal to -7, first वालाको यसको के छ -7 र सेकेन्ड वालाको 5 छ। ल
पापा पाउँछ।
जो न त और जो न कला उठोकै छी सबै अथि अथि हुन्छ। अब म यताबाट है यसलाई म ए मानिदिन्छु है, यसलाई ए, यसलाई यक्स, यसलाई सी, त एएक्स is equal C लेखिदिन्छु यहाँ। AX is equal to C, AX is equal to C भयो। यसलाई इक्वेसन 1 मानिदिनुहोस्, where A is equal to, यताबाट म ए is equal to यो लेख्दैछु। ल यो यसलाई ए is equal यो लेख्छु अनि यक्स is equal to यो लेखिदिन्छु र सी is equal यो लेखिदिन्छु। ल म यहाँ हेरी हेरी 1 -2 3 7 अनि x is equal to x comma y अनि c is equal to -7 र 5, -7 र 5।
अब डिटर्मिनेन्ट निकाल्ने हो। A determinant is equal to हाम्रो छ 1 -2 3 7, 1 7 जा 7 माइनस अनि 3 2 जा माइनस है, 3 2 जा 6 अनि यो माइनस है, एउटा माइनस, त 7 माइनस माइनस प्लस 6, 7 6 13 है। अनि is not equal 0, 0 छैन, त since A determinant is not equal 0, यहाँ 0 त छैन, 1 7 7, 1 7 जा 7 अनि 3 2 जा 6 माइनस अनि यहाँ यो माइनस थियो अनि माइनस 3 2 जा 6 माइनस 6 अनि प्लस प्लस 13 आउँछ। अनि है since A determinant is not equal to 0, A inverse exist, A inverse के गर्छ, एक्जिस्ट गर्छ है। अनि यहाँ and the given system has a unique solutions लेखिदिनु होला मनपर्छ भने। अब ए इन्भर्स एक्जिस्ट गर्छ भने ए इन्भर्सको फर्मुला के हो? ए इन्भर्सको फर्मुला हो हाम्रो 1 बाई ए डिटर्मिनेन्ट अनि एडजोइन्ट ए, एडजोइन्ट ए। त 1 बाई ए डिटर्मिनेन्ट भनेको हाम्रो छ 13 अनि डिटर्मिनेन्ट अफ ए भनेको यसको डिटर्मिनेन्ट भनेको 1 र 7लाई चेन्ज गर्ने, 7लाई माथि यसलाई तल, 7 अनि 1, यसको साइन माइनसलाई प्लस 2 गरिदिने अनि प्लस 3लाई माइनस 3 गरिदिने। अब हामीले यति इन्भर्स निकालिसकेपछि फ्रम इक्वेसन 1, फ्रम 1 ल 1बाट यो 1बाट के लेख्न पाइन्छ, एक्स is equal to यो यतातिर आयो भने ए इन्भर्स सी लेख्न पाइन्छ है। कसरी उता फर्स्ट भिडियोमा हेर्नु होला। त ए इन्भर्सको भ्यालु हाम्रो छ 1 बाई 13 7 2 -3 1 अनि यो सीको भ्यालु हाम्रो यो -7 -7 5। अब is equal to 1 by 13 जस्ताको त्यस्तै यो रोलाई यो कलमसँग मल्टिप्लाई गर्ने, 7 7 जा 49 अनि माइनस है, -49 प्लस प्लस 5 2 जा 10 अनि त्यस्तै गरी यो भइसक्यो। अब यो रोलाई कलमसँग त माइनस माइनस प्लस अनि 7 3 जा 21 प्लस 21 प्लस 5 1 जा 5। अब is equal to 1 by 13, यहाँबाट 10 घट्यो भने 49बाट त -39 अनि यो 26। त डिभाइड गर्नुहुन्छ यो 13ले डिभाइड गर्नुहुन्छ भने यो -3, यसलाई 13ले डिभाइड गर्नुहुन्छ 2 आउँछ, त -3 2 छ एन्सर। 8 नम्बरमा छ है, -3 2 छ ल, त्यहाँ लेखिदिनुहोस्। That is यो यक्सको ठाउँमा हामीले एक्स why लेख्न पाइन्छ यहाँबाट, एक्स इक्वल यो अनि is equal to के छ -3 र 2 छ है। त there four यहाँ लेख्नुहोस्, there four यक्सको भ्यालु छ हाम्रो -3 अनि वाइको भ्यालु छ 2, अथवा है तपाईँले और तपाईँले कामामा -3 कामा 2 लेख्न सक्नुहुन्छ। त यो भयो। अब लास्ट छ हाम्रो के 8 को डिई, अब एफ नम्बर गर्ने अब हामीले 8 को एफ नम्बर सल्युसन here है, here के के छ यहाँ हेर्न सक्नुहुन्छ। यहाँ 8 को ए आयान्स बेटा ए सिनु तान बुवाको तान टाङ्ने पाउने यसलाई चाहिँ है 3x by 2 plus 2y, 3x by 2, 3x by 2 plus 2y is equal to 1। अब कति छ यो 3x by 2। यसलाई चाहिँ तपाईँले सल्भ गर्नु भएन है, यसलाई म सल्भ गर्छु है, इम्प्लाइज गरेर। ल, एउटा लाइनमा इम्प्लाइज गरेर सल्भ गऱ्यो भने यो 2 एलसिएम आउँछ, त तल यहाँ 2 लेखिदिनुहोस्। यो 3x plus यो 2ले मल्टिप्लाई गर्नु 2 2 जा 4y हुन्छ, 4y is equal to 1 implies यो 3x plus 4y is equal to 2 1 जा 2 भयो। ल, एउटा क्वेसन यो भयो 1 नम्बरबाट। ल, अब 2 नम्बरलाई, 2 नम्बरमा के छ? 8को एफ, यो सेकेन्ड नम्बरमा के छ? X by 3, x by 3 minus y by 3। आइ अंशु बेटा, नहीं जा पानी में।
भाई खेला।
हाँ, भाइ खेला, भाइ खेला। 1 इम्प्लाइज यो है 3 छ, एलसिएम त 3 3। बोरा पकड खिची न, बोरा पकड पछाडि छ, बोरा पकड ओ नि तान्ने रे पछाडि। यो x minus y is equal to यो 1 इम्प्लाइज यो x minus y is equal to यो 3ले मल्टिप्लाई गरेर 3, दुईवटा इक्वेसन यो है, सिम्प्लिफाई गरेर यो आयो। ल, अब writing the given equation in matrix form. रे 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 भाइ कोना आउने छी।
कौन?
अब के गर्ने? यो यफको कोएफिसिएन्ट 3 पकड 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 तान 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 पछाडि तान तान त पछाडि तान त रस रस तान रस चोट लागि रस तान रस तान तान आर ब्याक तान।
ये मम्मी।
हाँ, रस रस टङ्ग्रे घिच दिए। यहाँ है हाम्रो यो यक्सको कोएफिसिएन्ट फेरि पछाडि यक्सको कोएफिसिएन्ट यो 3 छ, वाइको कोएफिसिएन्ट 4 छ, अनि यहाँ यक्सको कोएफिसिएन्ट यहाँ 1 छ, वाइको कोएफिसिएन्ट यहाँ माइनस छ, अनि एक्स वाइ लिने है, एक्स वाइ लिने यहाँ is equal to यो 2 र 3। अब यहाँ यो के हो त? और यो ए अनि यसलाई यक्स फेरि गेलो पानीमा भाइ, तान तान भाइको तान है, भाइको तान न पानीमा गेलो, तान फेन तान पान तान न पानीमा गेलो फेन भाइ रस रस। यहाँ मैले एएक्स यसलाई सी मानिदिनुहोस् ल, इक्वेसन 1 भयो। अनि where A is equal to हाम्रो यो भयो 3 4 1 माइनस 1, अनि यो के हो? X is equal to x y, अनि यो C is equal to 2 3। ल, 2 3 छ। अब डिटर्मिनेन्ट निकाल्नुहोस्, यहाँ ए डिटर्मिनेन्ट निकालिदिनुहोस्। ए डिटर्मिनेन्ट हाम्रो के छ? 3 4 1 माइनस 1, यसलाई मल्टिप्लाई गर्दाखेरि माइनस 3 अनि माइनस 4 1 जा 4, त माइनस 3 माइनस 4 भनेको minus 7 which is not equal to 0। अब यहाँ लेख्नु since A determinant is not equal 0, 0 त छैन, त ए इन्भर्स एक्जिस्ट गर्छ, ए इन्भर्स के गर्छ? एक्जिस्ट है, and the given system has a unique solution भनेर लेखिदिनुहोस्। अब त्यसपछि यहाँ हामीले क्यामेरा हल्यो। अब ए इन्भर्स लेख्नुहोस् ल। A inverse is equal to छ हाम्रो 1 by determinant A into adjoint A, अनि 1 बाई ए डिटर्मिनेन्ट हाम्रो कति आएको छ यतातिर है, ए डिटर्मिनेन्ट मैले निकालेको छ माइनस 7, त यहाँ लेख्छु म माइनस 7। त्यसपछि एडजोइन्ट ए छ, त एडजोइन्ट एमा हामीले यसलाई यो 3 माइनस 1 छ नि त, यो माथि जान्छ तल आउँछ, त्यहाँदेखि माइनस 1 र 3, माइनस 1 3, माइनस 1 3, माइनस 1 3 र अर्कोलाई साइन चेन्ज गरेर लेख्ने हो। यो के हो, माइनस 1 3 लेखेँ मैले, माइनस 1 3 लेखेँ, अनि यसको प्लस 4 छ त माइनस 4 र माइनस 1 लेख्ने हो, साइन चेन्ज गरेर माइनस 4 माइनस 1, माइनस 4 माइनस 1, माइनस 4 माइनस 1। ल अनि त्यसपछि अब हामीले के गर्ने हो त, फ्रम इक्वेसन 1, ल 1बाट हामीले के लेख्न पाइन्छ, x is equal to A inverse C। ल है यो कसरी आउँछ पछाडिको भिडियोबाट है हेर, किनभने मैले इक्वेसन 1मा मैले लेखेको थिएँ नि A x is equal to C लेखेको थिएँ, अनि यो x is equal to C divide यो ए आउँछ, अनि एलाई हामीले ए इन्भर्स सी लेख्ने हो।